कहाँ जाँदैन भने गृह तँलाई नि भयो बाबु आइज भनेपछि कहाँ नजानु?
जान्छ रासोपा पनि गृह दिए भनेदेखि, तर गृह त फेरि नेपाली कङ्ग्रेसको भागमा परिसक्यो भनेर भन्ने हल्ला छ।
किन नजाने? तर गृहै चाहिन्छ उसलाई। होइन नि, त्यो त छोडिदिए भइगयो नि, छोडिदिए भइगयो नि। गृहै चाहिन्छ कि अरूले हुँदैन।
भनेको रासोपालाई गृह मन्त्रालय दिने,
रासपालाई होइन, रविलाई।
रासोपालाई पनि रविलाई।
मैले अघि भनिनँ, जस्तो रासपाको कुनै पनि चाहिँ सांसदलाई ल पठाउ उप र गृह दिन्छौँ, तिमीलाई चाहिँ हुँदैन है भनौँ भने हुँदैन के, मलाई नि हो भने मात्रै हामी आउँछ, नत्र हुँदैन। रासपा पार्टी सरकारमा जाँदैन भनिदिने। अनि तँलाई नि हो नि त गृहमन्त्री ज्ञान आइज भनौँ भने दिगो चाहिँ सरकारको निमित्त रासपा पनि सरकारमा सहभागी भएको आम देश र जनताका चाहिँ यावत समस्यालाई समाधान गर्न भनिदिइहाल्छ। अनि अरू कसैले पनि बोल्न नपाउने, बोल्ने ठेकेदार चाहिँ जम्मा जम्मी उही एकजना रछाने, उसले मात्रै बोल्न पाउनु पर्ने, अरूले बोल्न नपाउने। अनि लोकतान्त्रिक प्रक्रियामा छौँ हामी भनेर जनतालाई चाहिँ नि फुकिया छ, फुकिया छ। कस्तो होला, आफू मात्रै बोल्ने अरू बोल्न नपाउने, त्यो पनि लोकतन्त्र, कस्तो लोकतन्त्र अरे। त्यो राजीनामा जनताका अगाडि हामीले चाहिँ सरकार छाड्ने खोजेका थियौँ। प्रचण्ड प्रधानमन्त्रीले नै अब हामीलाई चाहिँ केही समय पर्खी भन्ने चाहिँ आग्रह गर्नुभयो र प्रधानमन्त्रीको कुरा हामीले माने मात्रै हौँ, हामीलाई सरकारमा बस्न मन छैन भनेर जनतालाई यसो होइन छलकपट गर्न, ढाँट्न, त्यसको लागि हो नि त। मैले सुरुदेखि नै के भनेको थिएँ भने रविलाई गृह नै चाहिन्छ, अरूले हुँदैन। जस्तो ल मानिलिउँ भोलि संवैधानिक प्रक्रिया अनुसार एमाले र कङ्ग्रेसको चाहिँ करिब चाहिँ 2/3 सरकार बन्ने भयो, त्यसमा चाहिँ ल स्वतन्त्रलाई पनि ल्याउने भए, ल रवि तिमी विवादमा छौ, तिम्रो नागरिकता यो पासपोर्ट होइन सहकारी ठगी प्रकरणका चाहिँ आदि इत्यादि छवि राम्रो भएन, तिम्रो पार्टीबाट कुनै एकजनालाई पठाऊ, उसलाई नै म गृहमन्त्री हामी बनाइन्छौँ भन्यो भने हामी सरकारमा नजाने भनिदिन्छ। ल तैँले गृह पाउँछस् भने चाहिँ आइज भने चार हात पाउ टेकेर कुदिहाल्छन्। यस्तो चरित्रका मान्छेहरूको बारेमा धेरै नबोलौँ।
भनेको ठ्याक्कै जस्तो हिजोसम्म चाहिँ यो सरकारलाई अन्तिम समयसम्म साथ दिने भनेर भनेको रासोपा फेरि एकाएक चाहिँ किन राजीनामा बोकेर गएको थियो होला, किन गएको थियो?
पिच होइन, यस्तो पिच नभएको
हिजोसम्म त यो सरकारलाई अन्तिम समयसम्म साथ दिने, यो सरकार धेरै टिके, एक महिना मात्रै हो टिक्ने, यद्यपि पनि अन्तिम समयसम्म साथ दिने भनेर भनेको रासोपा फेरि एकाएक प्रधानमन्त्री कहाँ राजीनामा बोकेर गयो भनेर भने बजार हल्ला आयो। प्रधानमन्त्रीले राजीनामा नदे भनेर भन्नुभयो अरे, मलाई अन्तिम समयसम्म साथ दिनु, राजीनामा नदिनु भनेर भन्नुभयो अरे।
होइन होइन, यसो यसरी बुझौँ, पिच बिनाको यो गाग्री लोटा हुन्छ नि, कति बेला कतापट्टि ढल्किन्छ त्यो टुङ्गो हुन्छ हुँदैन नि त होइन। कहाँ छ त? ढकालजीको सुन्नुभयो होला नि,
मुकुल ढकाल।
हामीले बाहिरबाट भनिदिइरहेको थियौँ, ढकालजी त भित्रै हो नि त। अनि अरू कसैले पनि बोल्न नपाउने, बोल्ने ठेकेदार चाहिँ जम्मा जम्मी उही एकजना रछाने, उसले मात्रै बोल्न पाउनु पर्ने, अरूले बोल्न नपाउने। अनि लोकतान्त्रिक प्रक्रियामा छौँ हामी भनेर जनतालाई चाहिँ नि फुकिया छ, फुकिया छ। कस्तो होला, आफू मात्रै बोल्ने अरू बोल्न नपाउने, त्यो पनि लोकतन्त्र, कस्तो लोकतन्त्र अरे
महामन्त्रीले त मुकुल ढकाल, राजसभाका महामन्त्री मुकुल ढकालले त के भन्नुभयो भनेदेखि उहाँ पत्रकार हुँदा नेता दोषी, नेता हुँदा पत्रकार दोषी, आफू सभापति हुँदाखेरि अर्को दोषी, आफू अर्को हुँदा अर्को दोषी, उहाँले आफू कहिले गलत देख्नु हुँदैन भनेर आरोप लगाउनु भयो।
हो नि। त्यही त दिन हुँदाखेरि
त्यस्तै हुन् रवि लामिछाने अहिलेका गृहमन्त्री, आफूलाई गलत कहिले नदेख्ने।
त्यही नदेख्ने, अरूलाई मात्रै उम्लो ठडाउने के, अरूलाई मात्रै। तर दुर्भाग्य के भयो भने अरूलाई एउटा उम्लो चाहिँ फर्काउँदाखेरि बाँकी उम्ला चाहिँ आफैतिर फर्किरहेछन् भन्ने कहिले पनि सोचेनन् कि यस्ता मान्छेले। हेर्नु त पदको दुरुपयोग गरेर गृह मन्त्रालयको पत्र अनुसार मलाई चाहिँ 2 हप्ता चाहिँ तपाईँको चाहिँ दुःख दिए हेर्नुहोस् त, प्रहरी कस्टडीमा, त्यहीको प्रहरीमा राखे नि।
होइन, ठिक छ। जस्तो नि उहाँले चाहिँ साँच्चीकै महामन्त्री भनेको सत्य हुनसक्छ, यथार्थ हुनसक्छ।
होइन, सुन्नु न, महामन्त्री भन्ने जोक होइन कि, यो सभापति हुने पद्धतिमा महामन्त्री हो क्या, त्यस पछाडिको स्ट्रङ पोस्ट भनेको। त्यो महत्त्व नै थाहा छैन बिचरा, सभापति भनेकै के हो थाहा रहेन रहेछ। अनि महामन्त्रीमाथि चाहिँ त्यो किसिमको चाहिँ तपाईँको चाहिँ अधिनायकवादी के
पार्टीबाट निष्कासन गरियो महामन्त्रीलाई त अहिले
एक हप्तासम्मलाई भनेका छन्।
एक हप्ताका लागि निष्कासनै गरियो।
अरू धेरै छोड्छन् अब बिस्तारै सबैले।
के रासोपा कसले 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 छाड्छ? रासोपा कसले छाड्ने सम्भावना देख्नुहुन्छ?
तपाईँको मैले पाएको सूचना अनुसार 14 जनाले नै यो पार्टी नै ब्रेक गर्दैछन्,
14 जना को सांसद कि केन्द्रीय सदस्य को 14 जना सांसद रासोपाबाट बाहिरिनेवाला छन्?
सांसद 14 जना
को छन्?
पार्टी नै फुटाउँदैछन्।
त्यसको नेतृत्व कसले गरिरहेछ अहिले, कि के छ?
होइन, यो अहिले गोप्य नै राखौँ केही कुराहरू होइन, तपाईँलाई म यो क्यामेरा अफ भएपछि भनिदिउँला।
अहिले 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 भन्नु न, अहिले
होइन, त्यतातिर नजाउँ न, अहिले 14 जना बुझ्नुहोस् न।
भनेको 14 जना सांसदहरूले रासोपा नै फुट्याउँदैछन्,
हजुर, छोड्दैछन् भनौँ न।
छोड्दैछन्।
हेर्नु न, होइन कहाँ हावादारी कुरा गर्दिनँ नि त मैले, आधिकारिक नै हो यो।
यो हावा त होइन नि, यो गफ कि के हो?
अनि सुन्नु न तपाईँ, अहिले झलझलै सम्झिन्छु, दुर्गा प्रसाईको एउटा चाहिँ त्यो अडियो फुटेज लिक भएको थियो होइन, ढाकारामको केसमा।
दुर्गा प्रसाई र ढाकाराम
ढाकाराम 2.5 करोड हो, अनि उनको चाहिँ 80 करोडको चाहिँ हल्ला आइसक्यो सहकारी ठगी प्रकरणमा। अनि उनलाई चाहिँ केही लाग्दैन अरे, ढाकालाई मात्रै चाहिँ कारबाही, ढकाललाई मात्रै कारबाही, उनलाई कसले गर्ने हो? उनलाई चाहिँ कानुनले गर्छ कि, दण्ड कानुनले दिन्छ, त्यो पनि धैर्य गरेर धेरै समय पर्खिनु पर्दैन।
अब जस्तो यो एकाएक सत्ता समीकरण बदलिसके पछाडि प्रचण्ड अहिले प्रधानमन्त्री नै हुनुहुन्छ, उहाँ धेरै भए एक महिना हो प्रधानमन्त्री हुने। अब सम्भवतः यता अरू अहिले नयाँ जो दलहरू कङ्ग्रेस एमालेहरू राष्ट्रपति कहाँ पुग्न सक्ने पनि सम्भावना त्यत्तिकै देखिन्छ। अब यो सरकार चाहिँ राष्ट्रिय सहमतिको सरकार बनाऊ भनेर ओली प्रचण्डले आह्वान गर्दै गर्दाखेरि त्यहाँ को को जाने सम्भावना त्यही हुन्छ? रासोपाले त जाँदिनँ भने यद्यपि अहिलेसम्म
कहाँ जाँदैन भने गृह तँलाई नि भयो बाबु आइज भनेपछि कहाँ नजानु?
जान्छ रासोपा पनि गृह दिए भनेदेखि, तर गृह त फेरि नेपाली कङ्ग्रेसको भागमा परिसक्यो भनेर भन्ने हल्ला छ।
किन नजाने? तर गृहै चाहिन्छ उसलाई। होइन त्यो त छोडिदिए भइगयो नि, छोडिदिए भइगयो नि, गृहै चाहिन्छ कि अरूले हुँदैन।
भनेको रासोपालाई गृह मन्त्रालय दिनु,
रासोपालाई होइन, रविलाई।
रासोपालाई पनि रविलाई
मैले अघि भनिनँ, जस्तो रासोपाको कुनै पनि चाहिँ सांसदलाई ल पठाउ उप र गृह दिन्छौँ, तिमीलाई चाहिँ हुँदैन है भन्यो भने हुँदैन के, मलाई नि हो भने मात्रै हामी आउँछ, नत्र हुँदैन। रासोपा पार्टी सरकारमा जाँदैन भनिदिने। अनि तँलाई नि हो भने त गृहमन्त्री ग्यारेन्टी भयो आइज भनौँ भने दिगो चाहिँ सरकारको निमित्त रासोपा पनि सरकारमा सहभागी भएको आम देश र जनताका चाहिँ यावत समस्यालाई समाधान गर्न भनिदिइहाल्छ।
त्यति भनेको किन सरकारमा आफू गृह पाउने बित्तिकै सरकारमा किन जान चाहन्छ रासोपा? के छ गृहमा?
रासोपा नभन्नु न,
रोको रवि, उसमा रवि लामिछाने, रासोपाको सभापति रवि लामिछाने चाहिँ गृह मन्त्रालय पाउने बित्तिकै किन जान चाहन्छन् त उसो भए?
उनी विरुद्ध भएका जति पनि प्रमाण छन् नि त्यो नष्ट गर्न सक्यो उनलाई, त्यसको लागि गृह नै चाहिन्छ।
कस्ता के प्रमाण? सहकारीको विषय।
सहकारीका अघि मैले भने त नागरिकता, राजधानी होइन, अनि केही केही ठगी प्रकरणहरू र तपाईँको चाहिँ नि यही हो सहकारी यावत जीवीसँगको कनेक्ट ती छन् नि त।
अब जस्तो नि महामन्त्रीले प्रतिवेदन बुझाइसके पछाडि रासोपाभित्र खैला बैला नै सुरु भयो, फुट्नै लाग्छ, अब फुट्ने भयो भनेर बजार हल्ला पनि छ। यहाँले भन्नुभयो 14 जना सांसदहरूले पार्टी छाड्दैछन् भनेर भन्नुभयो।
होइन, पार्टी यसो छ, पार्टी नै चाहिँ ब्रेक नहोला अहिले होइन।
रासोपालाई ब्रेक नै
मैले चाहिँ सांसदहरूको चाहिँ अर्को दल उनीहरूले चाहिँ संसदमा दर्ता गर्ने सम्भावना प्रबल छ। र मैले के भनिरहेको छु भने रासोपा चाहिँ बिस्तारै बिस्तारै यो चाहिँ नि प्रजा परिषदकै चाहिँ अवस्थामा पुग्दैछ कि हो नि,
रासोपा सकिने स्थितिमा हुन त महामन्त्री मुकुल ढकालले भनिसक्नुभयो विवेकशील साझाको स्थितिमा हामी नसचिने हो भनेदेखि विवेकशील साझाको स्थितिमा आउँछ भनेर भन्नु, तर उहाँलाई अहिले कारवाही गरियो।
हो त। त्यही त, सत्य कुरो पच्दैन।
किन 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 रवि लामिछानेको विरुद्धमा, पार्टीको विरुद्धमा कुरो केही पनि
पार्टीको विरुद्धमा भनेकै थिएन उनले त, पार्टी हितको निमित्त त्यो प्रतिवेदन तयार गरे हो नि त। यो चाहिँ नि हुकुमी शैलीले चल्दैन भने हो नि त मुकुलजीले, तर कुकुरलाई घिउ पत्दैन भने जस्तै भयो यहाँ।
म त रवि लामिछानेलाई नेता होइन राजनेता बनाउन लागेको थिएँ, तर उहाँले मेरो कुरा सुन्नु भएन भनेर भन्नुभयो
यही तपाईँको चाहिँ नि सुँगुरलाई स्वर्ग जान्छस् भन्दा आची खाना पाइन्छ भन्थ्यो अरे, त्यस्तै हो, त्यस्तै नै हो।
रासोपा रवि लामिछाने।
रासोपा नभन्नु न,
अनि त्यो महामन्त्रीले बुझाएको प्रतिवेदन चाहिँ कस्तो हो? बालेनसँग मिल्नुपर्छ भनेर भनेको छ, हर्कसँग मिल्नुपर्छ भनेर भनेको छ।
होइन होइन मिल्नुपर्ने भन्ने कुराहरू त राम्रै कुराहरू हुन् होइन, मिलिजुली गर्ने होइन, सबैजना एक आपसमा चाहिँ हामी पनि त साथीभाइ मिलिजुली नै चाहिँ भन्छौँ नि त, मिल्नु सबैसँग राम्रो कुरा हो। तर के बालेन मिल्ला नि त? रथानेसँग गएर बालेन मिल्छन्? मिल्दैन, त्यो त अकल्पनीय चाहिँ कुरा हो यो। मिल्नुपर्छ भन्ने मुकुलजीको कुरो फेरि ठिक छ, तर बालेन कहाँ मिल्छन् त?
मिल्दैनन् बालेन,
मिल्दैन नि। बालेनको एउटा चाहिँ उचाइ कहाँ छ, रथानेले अब कहाँ पुर्याए, अनि कहाँ जाने, त्यसरी हुँदैन नि
हुँदैन। अनि प्रतिवेदनमा त फेरि त्यस्तो खालका विषयहरू उठाए कि रासोपा नसचिने हो भने सकिन्छ भनेर। रासोपा साँच्चीकै नसचिने हो भने सकिने स्थितिमा अब ओह्रालो ओह्रालो यात्रा हो रासोपाको कि के हो?
है, सचिँदैनन् हौ।
के लाग्छ यहाँलाई?
तपाईँ करेला हुन्छ नि, यसको जात तितो हुन्छ कि स्वाद होइन, तपाईँ त बिउ राखेदेखि मोह र तपाईँको चाहिँ दुध मजाले चाहिँ घोलेर चाहिँ यसो पानीको सट्टा हाल्नुहोस् कि फलेपछि खानुहोस् त तितै हुन्छ कि। यस्तै हो रासोपा, विशेष गरी यो पार्टीका सभापति।
जे जे गरे पनि
तब यिनका काका हुन् कि बडा हुन्, मेरो साथी छन् कि ती भक्तपुर, उनलाई एकपल्ट तपाईँले सोध्नुहोस् न यिनको बारेमा, छोराको बारेमा भनिदिइहाल्थ्यो नि बाबुले।
राम्रै कुरा भन्ला नि आफ्नो बाउले त।
अहिले मलाई सुनाउँथे, कहाँ भन्नु, राम्रो भएन राम्रो भन्ने हो।
जस्तो नि यति यति छिटो यति थोरै समयमा जनताले स्थापना भएको त्यति छोटो समयमा जनताले त्यत्रो विश्वास गरेर 21जना सांसदहरू लग गरी खाओ भनेर दिएको दल यति छिटो नै किन यस्तो कोल्याप्स हुने स्थितिमा आइपुग्यो? भित्री किचलो, गृहमन्त्रीको सहकारी प्रकरणहरू, अन्य अन्य मन्त्रीहरूको त्यस्ता त्यस्तै खालका विषयहरू किन यस्तो आयो?
आज असार 20 गते होइन नि, आउँछ त, आउने कुराहरू त आएरै छाड्छन् नि, हुने कुरो त भएरै छाड्छ भने जस्तै। जस्तो अहिले असार, आज असार 20 गते होइन, तपाईँ र म जाउँ न अलिक परतिर, त्यो मङ्सिर पुसमा चाहिँ कमिलाहरू हिँड्ने खोलाहरू हुन्छन् कि खहरे, अहिले थामी नसक्नु भएर गडगडाएर आउँछन् नि त, थामी नसक्नुहुन्छ,
वार पार
थामी नसक्नु हो, यही हो के, यही नै हो।
रासोपा यही हो, भेल खहरे भेल।
अब तपाईँको चाहिँ कस्तो हुन्छ भने प्रत्येक प्राणीको के हुन्छ भने टाउको कुहिन थालेपछि नि अरू शरीर त फताफुतु हुन्छ कि अटोमेटिक भएको त्यही हो। एउटा सामान्य काम पनि गर्न सकेनन्, त्यत्रो गर्छु भन्थे नि त। जस्तो अझै 26-27 दिन चाहिँ यिनी पदमै हुन्छन् होइन। यिनले के भने भने सुरुमा म 32 दिन मात्रै गृहमन्त्री भएँ, त्यो प्रहरीमा तपाईँको कस्तो 16 वर्ष भन्ने एउटा छ कि नियम, त्यो 16 वर्ष म गर्दै थिएँ, त्यो 16 वर्ष चाहिँ मैले लागू गर्न खोजिरहेको थिएँ, म 32 दिनमा निस्केँ, त्यो फाइल रेडी छ भन्थे यिनले। अब आएर गर्दै हुन्थ्यो नि त। 70,000 परिवार जुन जुन प्रहरीहरूको छ नि त, त्यो सङ्ख्यामा रहेको जुन परिवारहरू कति चाहिँ खुसी रहन्थे, प्रसन्न रहन्थे, त्यो गरिदिएदेखि गर्दैनन् नि। अब अहिले सरकार छाड्ने भन्ने कुरो भएपछि मैले चाहिँ ठुल्ठुला माछा समाउन खोज्दै थिएँ, फाइल खोल्न खोज्दै थिएँ, त्यही भएर चाहिँ सरकार चाहिँ अब ढलाउने खेल सुरु भयो भनेर भने हो नि।
उहाँले त भन्नुभयो 25वटा फाइल खोल्नको लागि रेडी थिए, सरकारै ढलो भनेर भन्नुभयो उहाँले
हो, खोले भइगयो नि। होइन, सरकार पूर्णतया ढलिसकेको छैन,
अहिलेसम्म।
उनी गृहमन्त्रीकै ओहदामा छन्।
तर ब्युरोक्रेसीले साथ दिँदैन नि त अहिले त
कसले भन्नु दिँदैन, कसले भन्नु दिँदैन ल भन्नुहोस्। जस्तो अहिले सहज पनि छ यिनलाई, जस्तो प्रचण्डले नछाड है केही समय भनेका छन् नि, अहिले फेरि प्रचण्डलाई पनि समस्या छ कि जस्तो रविले के गर्नु पर्यो भने जस्तो कर्मचारीले टेरेन भने जस्तो गृह सचिव मार्फत हो नि त, गृह सचिवले टेरेन सचिव नै चेन्ज गरिदिने कि आफूले भने मुताबिकको ल्याएर चाहिँ गराउने हो नि त काम। वर्तमान चाहिँ गृह सचिवले मानेन टेरेन, राम्रो काम गरौँ भन्दा जगेडामा पठाइदिने हो प्रधानमन्त्री कार्यालयमा होइन। अनि अर्को चाहिँ को भने मान्छन्, फटाफट खोलिदिने हो नि त फाइल त, 2 घन्टामा, 2 घन्टा पनि समय लाग्दैन।
फाइल खोल्ने हो भनेदेखि।
रेडी गरेको थिएँ भनेपछि त सिटी फुक्ने हो नि त,
अनि कुद्छन् गाडीहरू होइन त।
अनि फटाफट भइहाल्थ्यो। त्यो छैन नि त, यो हुनु पऱ्यो नि त, इच्छा शक्ति हुनु पऱ्यो कि।
मुटु त दह्रो छ भनेर भन्नुभयो त, 25वटा फाइल रेडी छन्, मुटु दह्रो थियो मेरो, दह्रो छ,
खोले भइगयो नि त, छैन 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 छैन, यी सबै चाहिँ यो गफाडीका गफ हुन्। भनाइ छ नि एउटा, मान्छे जाँचिन्छ कामैमा, कामै हो जाँचको कसी, कुरा हाँक्न त के हो र कति हाँक्छन् बसी बसी भने जस्तो हो कि। गफाडीले काम गर्छन् ल भन्नुहोस् त। त्यत्रो चाहिँ 17,000को बलिदानीबाट चाहिँ प्राप्त उपलब्धि भन्छन् प्रचण्ड। प्रचण्ड स्वयंले सकेका छैनन् बिचरा माखो मार्न, अनि रसानेले सक्छ भन्दाखेरि पत्याउने तपाईँ हामी? ल हेर्नुहोस् त, यो व्यवस्थामा नि तपाईँ हाम्रा लागि काम गर्न यिनीहरू आएकै पात्रहरू होइनन् के, होइनन्। भ्रम नपालौँ हामीले। दिन 2 गुणा रात चौगुना दुःख मात्रै पाउने हो हामीले।
त्यति मात्रै हुने केही होइन, दुःख मात्रै पाउने,
होइन, हुने केही होइन भन्दा नि भएका संरचनाहरूलाई नै बिथोल्ने कि गिजुल्ने, भत्ताभुङ्गा तहस नहस पार्ने, त्यो कामका लागि खटिएका यी खेताला मात्रै हुन्, त्यति नै हो।
अझ केही होइन।
अरू के देख्नुभयो तपाईँले यतिका 33 वर्षसम्म? ल भन्नुहोस् त के भयो आखिरी मुलुक कहाँ पुग्यो?
जस्तो नि यो एकाएक अहिले सत्ताको समीकरण फेरबदल हुने स्थिति हुन लागेको छ, हुने भइ नै सक्यो भन्दा भन्ने भयो।
मैले त प्रचण्डलाई एउटा सुझाव दिन चाहन्छु, छोड्नै पर्यो भने नि मर्ता क्या नै गर्दा भन्छन् नि। विश्वासको मत पाउने आधार देखिएन भने, जस्तो अहिलेका चाहिँ सेनापति जसको चाहिँ बहु नागरिकता चाहिँ होइन, ती विषय उठिराखेका छन्। त्यस पछाडि हुने चाहिँ नि प्रधान सेनापतिका नि दुई तिनवटा नागरिकताका चाहिँ नि बबाल चाहिँ नि तपाईँको मिडियाभरि छताछुल्ला भइसके। र यी पछाडिका पनि अर्का एकजना थापा छन्, उनको पनि सर्टिफिकेट चाहिँ नि यो मुजफ्फरपुर कि कताबाट ल्याएको रहेछ। भनेपछि यिनै अहिलेका चाहिँ नि प्रभुराम शर्माले तपाईँको के छ भन्दाखेरि 3 वर्ष म्याद थप गरिदिएका छन् एम अधिकारी भन्ने माओवादी। यी जो जसका चाहिँ जो जो विवादमा छन् यिनीहरूलाई चाहिँ नि सरकारले चाहिँ बर्खास्त गरिदिने र आफ्नो चाहिँ नि लडाको हिजोको त छापामार हो नि त, एम अधिकारीलाई प्रधान सेनापति बनाउने ढ्याक्कै चाहिँ तपाईँको चाहिँ नि सङ्कटकाल लाएर ठोक्ने हो कि प्रचण्डले त्यति गर्न चाहिँ बाँकी छ। र त्यो गऱ्यो भनेदेखि त म त प्रचण्डलाई 21 त पोस्छ हामी
के हुन्छ त्यसो गर्यो भने चाहिँ प्रचण्डले?
होइन। त्यस पछाडि त जुन रविले भने फाइल छ नि त 25वटा 26वटा बनाउने हो नि त प्रचण्डले। रविको चाहिँ कहाँ अनि तपाईँको बन्द गर्न मिल्छ त? 25वटा ठाउँमा प्रचण्डले एक थपेर 26वटा फाइल अनि ड्याङ्की ड्याङ निकाल्ने हो कि भ्रष्टहरूका फाइलहरू। त्यसो गर्दाखेरि त जनताको पनि त समर्थन पाइन्छ नि त, मन जित्न सजिलो हुन्छ नि प्रचण्डलाई। यसो हेरो अनुहार चाहिँ वाक्क लाग्दो गरी गरी त्यही ओली प्रधानमन्त्री, तिनै देउवा प्रधानमन्त्री रे, अनि त्यहाँदेखि यिनै चाहिँ माधव नेपाल, यिनै भट्टराई, यिनै प्रचण्ड, अनि यिनीहरूको वरिपरि मात्रै घुम्नुपर्ने के देश।
भनेको प्रचण्डले सैन्य शासन लागू गर्नुपर्छ, सङ्कटकाल लाउनुपर्छ कि के हो?
है सङ्कटकाल, है सङ्कटकालै ठोक्दै हुन्छ कि सङ्कटकाल लाउने हो।
त्यस्तै भन्नु खोज्नु
अनि बाँकी को को छन् भ्रष्टहरू फेरि उनी पनि फेरि चोखा हुन्छ मैले भने होइन है। किन भन्दाखेरि हिजो एमाले अनि कङ्ग्रेसले पनि त समर्थन गरेर प्रधानमन्त्री भयो नि त 32 सिट भएको चाहिँ प्रचण्डलाई। अनि उनीहरू ताकबारे तिवारी नत्र गोदामे गर्न पाइन्छ। अस्थिरता नै अस्थिरताको चाहिँ बीजारोपण गर्ने यिनीहरूको चाहिँ बानी त पहिलेदेखि नै हो नि कङ्ग्रेस एमालेको। अस्थिरताको बीजारोपण प्रचण्ड होइन, यिनीहरू चाहिँ हुन्।
हुन्छ, आजलाई चाहिँ कुराकानी त्यति गर्नु, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
ल धन्यवाद सर यहाँलाई पनि।